पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्यां द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। जय बोले श्री आमलकी एकादशी को जय। जय बोले श्री राधा सर्वेश्वर भगवान को जय। जय जय श्री राधे श्याम। ओम। आदरणीय श्रद्धालु भक्तजनहरू, आमलकी एकादशीको व्रत कथा लिएर हजुरहरूमाझ उपस्थित भएको छु। अत्यन्तै ध्यानपूर्वक कथालाई श्रवण गर्नुहोला। त अघि परापूर्वकालको कुरा हो, मान्धाता ऋषिले भन्नुहुन्छ नारदजीलाई के मान्धाता र नारदजीको एक दिन प्रसङ्ग चलिरहेको थियो। त मान्धाताले नारदजीलाई भन्नुहुन्छ, हे ब्रह्मपुत्र नारद, तपाईँ अत्यन्तै भाग्यशाली हुनुहुन्छ, जसले गर्दाखेरि सारा शास्त्र सारा कुरा चाहिँ तपाईँले जान्नुभएको छ, त्रिदेवको गुह्याति गुह्य कुराहरू पनि जान्नुभएको छ, हैन? हजुरले नजानेको कुरा त केही पनि छैन। त अब हजुरले मलाई यस्तो व्रत, एउटा यस्तो व्रत बताउनुहोस् जसले गर्दाखेरि सारा जगतको कल्याण हुन्छ, जसले मेरो कल्याण हुन्छ, मेरो घर परिवार सन्ततिको कल्याण हुन्छ, सारा संसारको कल्याण हुन्छ, यस्तो एउटा व्रत बताउनुहोस् प्रभु भनेर ऋषि मान्धाताले गएर नारदलाई सोध्नुभयो। त मान्धाताले यसरी सोधिसके पछाडि के छ त भन्दाखेरि यही कुरा चाहिँ वशिष्ठले चाहिँ नारदजीलाई बताउनु भएको थियो, हैन? अघिको कुरा के त भन्दाखेरि नारदजीले भन्नुभयो, वशिष्ठले भनेको कुरा, सबै प्राणीहरूलाई फल दिने व्रतहरूमध्ये अत्यन्तै उत्तम रहस्य इतिहास सहितको व्रत मैले तिमीलाई भन्दछु, सुन हे राजन। ठुला ठुला पापहरूलाई पनि नाश गर्ने अनि सारा मोक्ष चाहने जनलाई मोक्ष दिने तथा हजार गोदान गरेको फल दिने आमलकी नामको एकादशीको व्रत छ। अब म यसैको बारेमा पुरानो इतिहास वर्णन गर्दछु, जसरी हिंसामा लागि परेको व्याधाले पनि मुक्त पाएको थियो। एउटा हिंसा गर्ने, रात दिन हिंसा गर्ने एउटा व्याधाले समेत यो एकादशीको व्रतले मुक्ति पाएको थियो। त्यस्तो एकादशीको विषयमा म चर्चा गर्दछु, सुन। आमालक्यम व्रतम राजन महापातकनाशनम मोक्षदम सर्वलोकानम गो सहस्र फल प्रदम। त हजारौं गाईदान गरेको फल प्रदान गर्ने यस्तो एकादशी व्रतको विषयमा भन्छु। त के छ त कुरा भन्दाखेरिमा धेरै समय पहिलाको कुरा हो। एउटा ठाउँ थियो जहाँ जनताहरू अत्यन्तै सुखका साथ रहेका थिए, जहाँ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र चारै किसिमका चारै वर्णका व्यक्तिहरू त्यहाँ थिए। एउटा सहर थियो जसको नाम थियो वैदिश। वैदिश नाम गरेको नगरमा, त्यो सहरमा मान्धाता चाहिँ राजाहरूमा श्रेष्ठ मान्धाता नाम गरेका राजा थिए। त्यो नगर सधैँ वेद ध्वनिले गुन्जायमान अत्यन्तै राम्रो थियो। त्यस श्रेष्ठ नगरमा नास्तिक तथा कुकर्म गर्ने कोही पनि थिएनन्। त्यस नगरमा सोमवंशी शशिबिन्दु नामको अत्यन्त विख्यात राजा अघि भएको थियो। पछि त्यसैको वंशमा सत्य प्रतिज्ञ अत्यन्तै धर्मात्मा चैत्ररथ नाम गरेको राजा हुँदो भयो। त्यस राजामा 10,000 मत्त हात्तीको बल थियो। हेर्नु त, त्यो राजामा 10,000 हात्तीको बल चाहिँ युक्त भएको त्यस्तो किसिमको राजा थियो। त्यो राजा शस्त्र अस्त्रको कुरा होस् अथवा शास्त्रको कुरामा पारङ्गत थियो, लक्ष्मीवान ऐश्वर्यशाली थियो। हे राजन, धर्मात्मा धर्म जान्ने त्यसले पृथ्वीमा शासन गरिरहेको थियो। उसले चाहिँ राज्य प्रशासन गर्दाखेरिमा कहीँ पनि कृपण व्यक्ति, निर्धन व्यक्ति कहीँ कहीँ पनि थिएनन्। सर्वत्र सकुशल चाहिँ राज्य चलाइरहेको, कल्याणै कल्याणले युक्त अत्यन्तै राम्रो किसिमले राज्य चलाएका थिए। त्यस श्रेष्ठ नगरमा जनताहरू सधैँ भगवान विष्णुको भक्तिमा लीन हुन्थे। कतिजना कयौं व्यक्तिहरू शिवजीको पूजा पनि गर्थे, कसैले गणेशको पूजा गर्थे। जे होस् त्यो ठाउँ समाज धार्मिक समाज थियो, पूजापाठ गर्थे। द्वादशी विद्ध कृष्ण पक्षको एकादशीमा वा शुक्ल पक्षको एकादशीमा जहाँ जनताहरू कहिल्यै खाँदैनथे, एकादशीमा कहिल्यै खाँदैनथे, सारा देशले त्यो नगरले नै खाँदैनथ्यो। त्यस दिन सब काम धन्दा छोडेर हरिको भक्तिमा लागि परेका हुन्थे। हे श्रेष्ठ राजन, सुखी सम्पन्न ती हरिभक्तमा लागेका जनहरूको यस्ता प्रकारले धेरै धेरै वर्षहरू बित्दै गए। यसै तरहले रहँदा बस्दा कुनै समयमा फागुन महिनाको शुक्ल पक्षको एकादशी आमलकी नामले पुकारिने पुण्य पुण्यले भरिएको महत्वै महत्वले भरिएको द्वादशी विद्या आमलकी एकादशी आयो। हे नृप, हे विभु, त्यो एकादशी पाएर बालकदेखि बुढासम्मका सबै जनताले, सबै मनुष्यहरूले नियमपूर्वक त्यो एकादशीको व्रत बसे। ठुलो फल दिनेवाला एकादशी भनेर सुनिसके पछाडि नदीको जलमा गएर स्नान गरेर त्यही नदी तटमै रहेको अमलाको रुख पनि भएको मन्दिरमा महाशक्तिशाली राजा पनि जनताहरूको साथमा गए। त्यहाँ छाता जुत्ता सहितको पूर्ण कुम्भ भनेको कलश स्थापना गरे, पूजा गरे अनि अर्घौतामा पञ्चरत्न सहित दिव्य चन्दनले गमगमाउने अर्घ उठाएर अमलाको वृक्षमा त्यहीँ गएर अर्घ दिए। अनि गएर अर्घ दिए। हे ब्रह्माबाट उत्पन्न भएकी अनि सारा पापलाई नाश गर्ने हे धात्री, हे आमलकी, तपाईलाई नमस्कार छ, मेरो यो अर्घ जललाई स्वीकार गर्नुहोस् भन्दै अर्घ दिए। हे धात्री, तिमी ब्रह्मस्वरूपा हौ, तिमी भगवान रामचन्द्रद्वारा पनि पूजिएकी हौ, मेरो यो प्रदक्षिणा कार्यले सबै पाप हर्नेवाला हौ भनेर तीनपल्ट प्रदक्षिणा गर्नु, प्रदक्षिणा गरे। त्यहाँ यसरी पूजा गरेर सबैजना आफ्नो भक्ति अनुसार जागराम गरिरहेका थिए। त त्यही समयमा नै त्यहाँ एउटा ब्याधा आइपुग्यो। त्यो राज्यका नगरका व्यक्तिले गरिरहेका थिए। त्यहाँ एउटा चाहिँ ब्याधा अब जङ्गलमा शिकार खेल्न भन्ने आएको ब्याधा त्यहाँ आयो। त्यो ब्याधा अब दिनभरि हिँडेको कारणले गर्दाखेरि भोक लागेको छ, प्यास लागेको छ, हैन, थकाइ लागेको कारणले गर्दाखेरि आकुल व्याकुल भएको थियो। त जहान परिवारका लागि प्राणी मार्ने त्यो सारा धर्मबाट बहिष्कार गरिएको, धर्म भन्ने कुरा त छँदै छैन त्यो ब्याधामा, त्यस्तो किसिमको ब्याधा त्यो जहाँनिर त्यो नगरका राजा जनताले चाहिँ अमलाको वृक्षको नजिकै बसेर हरिकीर्तन गरेका थिए, त्यही ठाउँमा उसले चाहिँ यसो हेऱ्यो त मान्छेहरू छन् टन्न, बत्ती बालेका छन्, पूजाआजा गरेका छन्, त ऊ पनि त्यही नजिकै आएर बस्यो। के हो यस्तो भन्ने ठानेर आश्चर्यचकित भयो। अनि गएर उसले त्यहीँ रहेको सिँगारेको त्यो कलश पनि देख्यो, हैन। त्यसपछि भगवान दामोदरलाई पनि देख्यो, दामोदर स्वरूप भगवान विष्णुलाई पनि देख्यो। अनि उसले अमलाको रुख पनि देख्यो, त्यहाँ रहेका बलेका बत्तीहरू देख्यो, अनि मानिसहरूले पढिरहेको भगवान विष्णुको कथाहरू पनि उसले चाहिँ सुन्यो। भोकले आकुल व्याकुल भएको कारणले गर्दाखेरि अब उसले चाहिँ खानेकुरा त केही छैन, त्यही कथा सुन्ने, उही चाहिँ हरिकीर्तन भएको सुन्ने हेर्ने भन्दा त भोकले आकुल भएको यस्तो त्यो ब्याधाले पनि आज एकादशीको महात्म्य सुन्यो। यस्तो झिलिमिली बत्ती पूजा आजा कथा कीर्तन सुन्दा र हेर्दा आश्चर्यचकित भएको त्यो जागाको जागै हेरेको छ हेरेको छ, हेर्दा हेर्दै बिहान भयो। बिहान भइसके पछाडि त्यहाँ आएका जनहरू नगरका घर घरमा पसे। त्यो ब्याधा पनि आफ्नो घरमा आएर प्रसन्न मनले खाना खायो। त्यसको केही समय पछाडि त्यो ब्याधा मर्यो। त्यो एकादशीमा भोकै बसेको प्रभावले र रातभरि जागैरहेका कारणले अर्को जन्ममा उसले चतुरङ्गिणी सेनाले युक्त एकदम ठूलो राज्य पायो। त्यस राज्यको राजधानी जयन्ती नामको नगरी थियो। त्यही त्यो विदुरथ नामको राजा भएर जन्म्यो बस्यो। त्यसपछि त्यो राजा विदुरथले वसुरथ नाम गरेको छोरो पायो। त्यो वसुरथ पनि पछि गएर अत्यन्तै बलियो, चतुरङ्गिणी सेनाले युक्त भएको, धन धान्यले युक्त भएको, निर्भय 10,000 गाउँको शासन गर्ने गर्दथ्यो। त्यो वसुरथ राजा तेजले सूर्य समान र कान्तिले चन्द्रमा समान शोभायमान भएको थियो। अनि पराक्रममा भगवान विष्णु जस्तै पराक्रमी, क्षमा गर्नमा पृथ्वीको जस्तो क्षमाशील भएको अनि अत्यन्तै धर्मात्मा, साँचो बोल्ने, विष्णुको भक्ति गर्ने काम गर्दथ्यो। त्यो राजा ब्रह्मज्ञ अर्थात् ईश्वरमा श्रद्धा राख्ने, काम गर्न जान्ने, प्रजाको पालन गर्नमा पनि चाहिँ रुचि राख्ने, शत्रुको घमण्डलाई चुर पार्ने त्यो राजा अनेक प्रकारका यज्ञहरू पनि गर्थ्यो। अनि ऊ सधैँ नाना प्रकारका दानहरू पनि गर्ने गर्थ्यो। एकपल्ट त्यो शिकार खेल्न गएको त दैववशले बाटो बिर्स्यो। शिकार खेल्न गएको थियो, राजाहरू त शिकार खेल्न जान्छन्, त ऊ पनि गयो, दैववशले बाटो बिर्स्यो। तब त्यो राजालाई त्यस जङ्गलमा 10 दिशा विदिशाको ज्ञान भएन। त त्यो बाक्लो वनमा पुरपुरामा हात लाएर अब के गरौँ भन्दै चाहिँ ऊ चाहिँ बस्यो। अत्यन्तै आकुल व्याकुल भएको, थाकेको, भोकाएको त्यो राजा त्यहाँ बसिरहेको थियो। त्यही समयमा गएर पर्वतका गुफाहरूमा बस्ने म्लेच्छहरूको जहाँ शत्रुको बल गर्ने ती राजा बसेका थिए त्यही आयो। तब राजाले बैरी ठानेर सधैँ सताइएका ती म्लेच्छहरूले धेरै दाता ती राजालाई वरिपरिबाट घेरेर खडा रहे। हाम्रा पूर्वजहरूको कट्टर विरोधी यो राजालाई मार मार भन्न थाले। यसले हाम्रा पूर्वज पिताहरू, दाजुभाइहरू, छोराहरू, नातिहरू, भान्जा मामाहरू सबैलाई मारिदियो, कतैलाई आफ्नो घर गाउँबाट निकालिदियो। निकालिएका हामीहरू चारैतिर चाहिँ तितर बितर भएका छौँ। यति भनेर ती सबै त्यहाँ ती राजालाई मार्न तम्सिए है। म्लेच्छहरू पासहरूले, पट्टिसहरूले, खड्गाहरूले, धनुषमा चढाएका बाणहरूले सुसज्जित ती शत्रु समूहले चारैतिरबाट घेरेर राजालाई मार्न तम्सिए। राजामाथि सबै किसिमका शस्त्र अस्त्रहरू प्रहार गरे हैन, अनि गएर चाहिँ प्रहार गरे। तर के भयो त भन्दाखेरि कुनै पनि शस्त्र अस्त्रले राजालाई केही पनि गर्न सकेन। ती शस्त्र अस्त्रहरू आफै नष्ट भएर गए। म्लेच्छहरू पनि मरेका जस्ता भएर लठेङ्ग्रिए। अब हानेको हानि छ, अब चाहिँ शस्त्र अस्त्र प्रहार गरेको छ, केही भएन। त म्लेच्छहरू पनि अचम्म परे। त्यहाँ ती शत्रुहरू आफू उभिएको ठाउँबाट एकदम एक पाइलो पनि चल्न सकेनन्। होस हराएका ती सबैका शत्रुहरू कचाकुचुक भए। जो शत्रुहरू तिनलाई मार्न आएका थिए ती सबै निन्यौरा भए। त्यसै समयमा नै ती राजाको शरीरबाट प्रत्येक अङ्ग प्रत्यङ्गले शोभिएकी दिव्य वासना आउने चन्दन शरीरमा पोतेकी राम्रा राम्रा गहना गुरियाले झकिझकाउ भएकी एउटी स्त्री प्रकट भइन्। ती स्त्री राम्रा राम्रा माला र वस्त्र लगाएकी थिइन्। क्रोधले आँखी भुइँ टढाएकी, उनका दुवै आँखाबाट झिल्काहरू झिलझिलिरहेका थिए। मुखबाट वार वार धेरै आगो उगलिरहेकी थिइन्। दोस्रो कालरात्रि जस्तै रिसाएकी ती स्त्री हातमा चक्र चम्काउँदै जाइलागेकी छँदै क्रोधले बङ्गरा किटकिटाउँदै ती अत्यन्तै दुखी म्लेच्छहरूलाई मार्नतिर दौडिन्। ती लुटाहा कर्म गर्ने म्लेच्छहरूलाई तिनले जब मारिदिन् त त्यसपछि राजा बेहोसीबाट बिउजेर त्यो अद्भुत आश्चर्य देखे। ती मारिएका म्लेच्छ समूहलाई देखेर ती राजा दुवै अत्यन्तै रमाए। तब रमाएर सोच्न पनि लागे कि यो मेरो अत्यन्तै मेरा यी बैरी शत्रुहरूलाई कसले मारिदियो, हाम्रो हित चाहने कसले यो यस्तो महान कार्य गर्यो। राजा यस्तो सोच्दै थिए। त्यही बेलामा कसैले अशरीरी बाणी बोल्यो, अर्थात् आकाशवाणी भयो। आश्चर्य मान्दै टोलाएर रहेका ती राजालाई देखेर त्यो आकाशवाणीले भन्यो, केशव भगवान भन्दा अर्को दोस्रो कोही पनि शरण दिनेवाला छैन। शरणम केशवादन्योन् नास्ति कोपी द्वितीयक। भगवान केशवले भन्दा अर्को कसैले शरण दिनेवाला छैन। त्यस वनबाट त्यसरी कुशलतापूर्वक घर आएका ती धर्मात्मा राजाले स्वर्गमा देवताका राजाले शासन गरे झैँ पृथ्वीमा राज्य गरे। वशिष्ठले भन्नुभयो, त्यसकारण हे राजन, हे मान्धाता, जो उत्तम मनुष्यहरू आमलकीको व्रत गर्दछन् ती जनहरू मरेपछि सरासर वैष्णव लोक जान पाउँदछन्, वैकुण्ठ धाम जान पाउँदछन्। यस बारेमा धेरै कुरा चाहिँ विचार गर्नुपर्ने काम छैन भनेर आज यसरी वशिष्ठजीले मान्धातालाई बताएको कुरा यहाँनिर हामीले हजुरहरूलाई श्रवण गरायौँ। हजुरहरूले जस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला भन्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।